नागरिक समाज भक्तपुरका अगुवा आदरणीय बीपी लामाज्यूलाई सम्बोधन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहनुभएका नागरिक समाजद्वारा कार्यक्रमका अध्यक्ष एवं भक्तपुर सूर्य विनायक नागरिक समाजका संयोजक कर्मलोचन लामाज्यू, यहाँ पाल्नुभएका नागरिक समाजको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट पाल्नुभएका संविधान सभा सदस्यज्यू, यहाँ पाल्नुभएका भक्तपुरका नेता युवा नेता जीपी ढकालज्यू लगायत सम्पूर्ण नागरिक समाजका अगुवाहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा यो स्वतन्त्र नागरिक समाजको तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु, यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। नमस्कार। आज हामीले यस भक्तपुरको सूर्यविनायक चोकमा एउटा राष्ट्रभक्ति कर्मचारीको निम्ति उज्यालो तर्फ अघि बढ्दै थियो। हामीले नै भोगेको हो 18 घन्टासम्मको लोड सेडिङ। त्यो लोड सेडिङलाई अन्त्य गरेर हिजो हाम्रा विद्यार्थी भाइ बहिनीहरू टुकी बत्तीमा बालेर पढ्नुपर्ने अवस्थालाई छिचोलेर त्यो अवस्थालाई मुक्त गरेर आज हामी 24 घन्टा विद्युत बालेर विद्युतको उपभोग गरेर हामीले यो उज्यालो पाएका छौँ। यो उज्यालो हिजो यो देशमा विभिन्न व्यक्तिहरू पनि विद्युत प्राधिकरणका महानिर्देशक भए, तर कुलमान घिसिङ जो आफू महानिर्देशक भएर केही समय पछाडि नै तपाईँ हामीहरू मानसपटलमा तपाईँ हामीलाई लक्ष्मी पूजाको दिन उहाँ आफै चाहिँ विद्युत प्राधिकरणको कार्यालयमा बसेर सबैलाई आश्वस्त बनाई हामीलाई लक्ष्मी पूजाको दिनदेखि 24 घन्टा बत्ती बाल्न पाउने, 24 घन्टा उज्यालोमा रहन पाउने व्यवस्था मिलाइदिने महानिर्देशक भएको कारणले गर्दा उहाँ एउटा राष्ट्रलाई परिवर्तन गर्न चाहने, राष्ट्रलाई सबल बनाउन चाहने, हिजो जुन किसिमले यो विद्युत प्राधिकरण खरबौँ घाटामा थियो, त्यो खरबौँ घाटालाई पूर्ति गरेर त्यो खरबौँ घाटाबाट नाफामा उकास्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि आज कुलमान घिसिङ के दण्डित हुनुपर्ने हो। आज कुलमान घिसिङको निम्ति हामी एकजना व्यक्तिको निम्ति हामीले यो विरोध सभा गरिराखेका छैनौँ। यो देशको राष्ट्रभक्ति वफादारी कर्मचारी जो राष्ट्रलाई परिवर्तन गर्न चाहन्छन्, जो राष्ट्रका नायक हुन्, जो नेपाली जनताको सधैँभरि हितमा काम गर्नुहुन्छ, उहाँहरूप्रति हाम्रो सधैँ जुनसुकै कार्यालयको कर्मचारीप्रति पनि हाम्रो सम्मान हुनेछ। हामीले उहाँहरू सबैलाई यसरी नै सम्मान गर्नेछौँ। हामीले चाहेको कुरा के हो त भनेदेखि कुलमान घिसिङको कार्यकाल धेरै पनि छैन, तर उहाँलाई अपमानितपूर्वक जसरी उहाँलाई कार्यालयबाट बर्खास्त गरियो, अघि नै सञ्चालक कमरेडले पनि भन्नुभयो, उहाँ चेपाङ बस्तीमा बत्ती बाल्दै गर्दा उहाँलाई कति बेला र कहाँनिर बर्खास्त गरियो भन्ने कुरा उहाँ आफैलाई पनि थाहा थिएन। त्यसैले त्यसरी के कुलमान घिसिङले यो सबै यो उज्यालो पार्ने यो ऋण नोक्सानमा भएको कम्पनीलाई, नोक्सानमा भएको संस्थानलाई फाइदामा पुर्याउने अनि यो भ्रष्ट दलालीहरू, बिचौलियाहरू जो यो देशको उद्योगपतिहरू भन्छन्, त्यो उद्योगपतिहरूसँग त्यो उद्योगपतिहरूले प्रयोग गरेको डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क कमसेकम उनीहरूले तिर्नुपर्छ कि पर्दैन? त्यो तिर्नुपर्छ, त्यो प्रिमियम शुल्क उठाउनुपर्छ भन्ने विषयमा जब कुलमान घिसिङले आफ्नो स्ट्यान्ड लिएरै छाड्यो र त्यो स्ट्यान्डबाट उहाँ पछि हट्नु भएन। त्यस पछाडि यो देशको जो भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू थिए, जो यो देशलाई हित नचाहने कमिसन खोरीहरू थिए, उनीहरूको निद हराम भयो। त्यही निद हरामको कारण आज कुलमान घिसिङ दण्डित हुनुपर्ने।
त्यसैले आम जनसमुदायहरू, हामीले कुलमान घिसिङलाई यो आजीवन उहाँलाई विद्युत प्राधिकरणमा राख्नु भनेर भनेका छैनौँ। उहाँको कार्यकाल जसलाई यो देशले, राज्यले सम्मान गर्नुपर्ने थियो, यो राज्यले पुरस्कार दिनुपर्ने थियो, त्यस्ता मान्छेलाई अपमानित तरिकाले बर्खास्त गरिन्छ भने होसियार, खबरदार केपी ओलीका सरकार, हामी तपाईँको यो सूर्यविनायक चोकमा मात्रै होइन, भोलि हामीले यो भिड भोलि तपाईँको सिंहदरबार, बालुवाटार र शीतल निवासमा पनि आइपुग्न सक्छ। यो खबरदारी गर्न चाहन्छु। त्यसैले आम जनसमुदायहरू, हामी आम भक्तपुरको न्यायप्रेमी जनसमुदायहरू, हामीले के मात्र विश्वस्त गर्न चाहेका छौँ भने कुलमान घिसिङ एउटा वफादारी कर्मचारी हो जो राष्ट्रको हितको निम्ति अनवरत 24 घण्टा प्राधिकरणमा बसेर, 24 घण्टा कार्यालयमा बसेर उहाँले जनतालाई दिएको यो सेवाको कदर गर्न चाहेका हौँ। त्यो कदर स्वरूप तपाईँ हामी सबैले यसको सम्मान गर्नुपर्छ भनेर हामीले यो कुलमान घिसिङको पक्षमा आज जनताको उभार लिएर आज जनताले ठाउँ ठाउँ देशभरमा किन विरोध गरिराखेको छ त यो सरकारको? यो सरकार आज साँच्चीकै भ्रष्टाचार बिचौलियाहरूको हो। यो सरकार आज कमिसनमा बिकेको छ। यो सरकार आज भ्रष्टाचारमा लिप्त छन्। यी कमिसोर खोरी यो भ्रष्टाचारीहरूको विरुद्धमा उठेको यो आम जनसमुदाय हो। त्यसैले आम जनसमुदाय सामु म के भन्न चाहन्छु भने हाम्रो प्राधिकरणको महानिर्देशक कुलमान घिसिङलाई तुरन्त पुनर्बहाली गरी केही उहाँको बाँकी रहेको कार्यकाललाई पूर्णत काम गर्ने अवसर प्रदान गरोस् भन्ने माग गर्दै र यो खबरदारी गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।
धन्यवाद।
आरोप र यो आपराधिक कुराको यो भ्रममा कोही पनि पर्नु हुँदैन र नपर्नुहोस् भनेर म यहाँहरू समक्ष आग्रह पनि गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, कुलमानको बारेमा, उहाँले गर्नुभएको योगदानको बारेमा यहाँ जति चर्चा गरे पनि, यहाँ घन्टौँ चर्चा गरे पनि हामीले उहाँको चाहिँ योगदानको चाहिँ हामीले यो बखान गर्न साध्य छैन। त्यसैभरि उहाँको चाहिँ समर्थनमा, उहाँको चाहिँ नि बर्खास्तीको विरोधमा त्यसैभरि एउटा जनलहर उत्पन्न भएको छ र त्यसैभरि आम सभाहरू भइरहेका छन्, विशाल जुलुसहरू भइरहेका छन्। तैपनि यो सरकार कानमा तेल हालेर अनदेखा गरेर बसेको जवाफ हामी सम्पूर्ण चाहिँ नि जनसमुदायले सडकबाट दिनेछौँ, सदनबाट दिनेछौँ र यो सरकारलाई चाहिँ नि घुँडा टेकाउन हामी बाध्य पार्नेछौँ। हामी जनताको साथमा छौँ, हामी न्यायको पक्षमा छौँ। त्यसकारण यो सवालमा, यो अभियानमा तपाईँ ठानेछौँ। यो चाहिँ हाम्रो चाहिँ पार्टीको नेकपा माओवादी केन्द्रको यो प्रतिबद्धता पनि म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई थाहा छ, यो सरकार जब माओवादी केन्द्रले भ्रष्टाचार, यदि प्रधानमन्त्रीले चित्तबुझ्दो जवाब सदनमा नदियो भनेदेखि हामी यो विरोधलाई
काममा कुलमानले सम्झौता गरेन हो, कुलमानले टेरेन। यसको संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले जनतालाई चित्तबुद्ध जवाब दिने भने दियोस्, दिएन भने उहाँको यो भ्रष्टाचार कार्यक्रमलाई अझ हामी सशक्त ढङ्गले अगाडि बढाउने उद्घोषका साथ बीपी लामा यहाँबाट बिदाउनु भयो। यसपछि यो सभालाई सम्बोधन गर्नको लागि सूर्यविनायक नगरपालिका भक्तपुर नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कमरेड राजेन्द्र कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई जानकारी गराउँ, यो सभा नागरिक समाज भक्तपुर र नेकपा माओवादी केन्द्र सूर्यविनायक नगरपालिकाको संयुक्त आज आयोजनामा यो सभा भइरहेको कुरा पनि म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु।
नागरिक समाजका चाहिँ अगुवा आदरणीय व्यक्तित्व र आज यस विरोध सभामा सभापति गरिरहनुभएका स्वतन्त्र नागरिक समाज सूर्यविनायक भक्तपुरका अध्यक्ष सभापति महोदय र यस कार्यक्रममा उपस्थित नागरिक समाजका अगुवा व्यक्तित्वहरू, त्यसै गरी हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका यहाँ जिल्ला अध्यक्ष हुनुहुन्छ, केन्द्रीय सदस्य पनि उपस्थित हुनुहुन्छ, हाम्रो नगर कमिटीका अध्यक्ष, सचिव लगायत सहकर्मी कमरेडहरू र उपस्थित यो विरोध सभामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण जनप्रेमी दाजुभाइ दिदीबहिनी, आदरणीय जनसमुदायहरू, हाम्रो यो आजको यो विरोध सभामा हाम्रो उद्घोषक सबैलाई प्रष्टै छ, यो उज्यालो नेपालका नायक कुलमान घिसिङलाई जसरी यो सरकारले बर्खास्त गर्यो, एउटा अँध्यारो लोड सेडिङबाट देशलाई मुक्त गरेर एउटा उज्यालो नेपालतर्फ तपाईँ हामीलाई जुन उहाँले कुल्लाउनु भयो, जुन राष्ट्रलाई कुल्लाउनु भयो, जुन नेपाली जनतालाई कुल्लाउनु भयो, त्यसको बदलामा उहाँलाई चाहिँ नि यो ओलीको कुसंस्कार, यो कुशासनले चाहिँ उहाँलाई चाहिँ नि एउटा सम्मान गर्नुको साटो उहाँलाई बर्खास्त गरेको। यस अर्थमा हामी यो विरोध सभामा उपस्थित भएका छौँ। यदि प्रधानमन्त्रीले चित्तबुझ्दो जवाब सदनमा नदियो भनेदेखि हामी यो विरोध र आपराधिक कुराको यो भ्रममा कोही पनि पर्नु हुँदैन र नपर्नुहोस् भनेर म यहाँहरू समक्ष आग्रह पनि गर्न चाहन्छु। आदरणीय संसदहरू, कुलमानको बारेमा, उहाँले गर्नुभएको योगदानको बारेमा यहाँ जति चर्चा गरे पनि, यहाँ घन्टौँ चर्चा गरे पनि हामीले उहाँको चाहिँ योगदानको चाहिँ हामीले यो बखान गर्न साध्य छैन। त्यसैभरि उहाँको चाहिँ समर्थनमा, उहाँको चाहिँ नि बर्खास्तीको विरोधमा त्यसैभरि एउटा जनलहर उत्पन्न भएको छ र त्यसैभरि आम सभाहरू भइरहेका छन्, विशाल जुलुसहरू भइरहेका छन्। तैपनि यो सरकार कानमा तेल हालेर अनदेखा जवाफ हामी सम्पूर्ण चाहिँ नि जनसमुदायले सडकबाट दिनेछौँ, सदनबाट दिनेछौँ र यो सरकारलाई चाहिँ नि घुँडा टेकाउन हामी बाध्य पार्नेछौँ। हामी जनताको साथमा छौँ, हामी न्यायको पक्षमा छौँ। त्यसकारण यो सवालमा, यो अभियानमा।